ल, आजको डिस्कसन सुरु गरौँ। हामी हाइब्रिड फाइनेन्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ है। र लास्ट टाइम मैले 15 नम्बरसम्मको क्वेसन डिस्कस गराइदिएको छु भन्ने लाग्छ। आज मैले 16 नम्बरको क्वेसनबाट डिस्कसन सुरु गरेँ है। र 30 मार्क्सवाला केस एनालाइसिस आउँदाखेरि यस्तै क्वेसन आउने हो है। यो 16 नम्बर, 17 नम्बरको क्वेसन अलिकति इम्पोर्टेन्ट छ, हेर्ने ध्यान दिएर ल, केही पनि गाह्रो छैन। र हामीले आजसम्म डिस्कस गरिरहेको केसमा बोन्ड इस्यु गर्यो, डिभेन्चर इस्यु गर्यो, डिभेन्चरसँगै अट्याच गरेर वारेन्ट इस्यु गरिरहेको छ, कन्भर्टिबल इस्यु गरिरहेको छ भन्नेवाला केस डिस्कस गरेका थियौँ। र यो केसमा चाहिँ प्रिफर स्टकवाला केस छ क्या, अरू प्रिफरेन्स सेयरवाला केस छ है। त्यही भएर सानो पार्टमा चेन्ज हुन्छ, यहाँनिर ध्यान दिने है। 16 नम्बर हेर, गिभन इन्फर्मेसनले के भन्दैछ, पहिला गिभन इन्फर्मेसन चाहिँ नोट डाउन गरौँ। The boat company has current earning of ₹3 a share with 5 lakh shares outstanding भनेर दिएको छ। त्यो भनेको अर्निङ पर सेयर दिएको हो क्या है। That is EPS भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर इपिएस भनेर लेख, EPS is equal to ₹3 भनेर दिएको छ। हेर त, भनेको the boat company has current earning of ₹3 a share भनेको अर्निङ पर सेयर दिइरहेको हो क्या। आजको अर्निङ पर सेयर ₹3 हो है भनेर क्वेसनले दियो। अनि विथ 5 लाख सेयर्स आउटस्ट्यान्डिङ भनेर दिएको छ, that is number of shares outstanding भनेर दिएको। यहाँनिर लेख नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ। त्यो माथिको इपिएस भनेको एउटा सेयर्सले कति रुपिज कमाइरहेको छ भनेर दिएको हो क्या। अनि अहिले यहाँ तिमीलाई total number of shares outstanding भनेर दिएको छ, that is 5 lakh. अब यो केसमा जुन त्यो 5 लाखवटा सेयर्स छ, त्यो 5 लाखवटा सेयर्स र तिमीले माथि दिएको 3 रुपिजलाई मल्टिप्लाई गर्यौ भने त्योबाट कम्पनीको टोटल इन्कम कति हो, अरू नेट इन्कम कति हो, अरू प्रफिट कति हो भनेर क्यालकुलेसन हुन्छ है। भनेको त्यो जुन माथि दिएको 3 रुपिज छ, त्यो 3 रुपिज र 5 लाखलाई तिमीले मल्टिप्लाई गर्ने हो भने त्योबाट टोटल इन्कम क्यालकुलेसन हुन्छ क्या। कम्पनीले नेट इन्कम कति अर्न गरिरहेको छ भनेर क्यालकुलेसन गर्न सकिन्छ, बुझ्दै गर्ने ल। अनि the company plans to issue 40,000 shares of 7% ₹50 par value convertible preferred stock at par भनेर भन्छ। ल हेर, अब कम्पनीले नयाँ 40,000वटा प्रिफर स्टक इस्यु गर्न लागिरहेको हो। ध्यान दिने है, त्यो माथि दिएको 5 लाखवटा सेयर्स कमन सेयर्स हो र कमन स्टक हो। अनि तल तिमीलाई जुन 40,000 दिइरहेको छ, that is a prefer stock हो है। कमन स्टक र प्रिफर स्टक छुट्टा छुट्टै कुरा हो है, ध्यान दिने। कमन स्टक भनेको ओनरसिपसँग रिलेटेड हो, इक्विटीसँग रिलेटेड आइटम हो, प्रिफर स्टक फिक्स्ड डिभिडेन्डसँग रिलेटेड आइटम हो। त्यही भएर यो छुट्टा छुट्टै सेयर्स हो। यहाँनिर नम्बर अफ प्रिफर स्टक भनेर लेखिराख र नम्बर अफ प्रिफरेन्स सेयर भनेर लेखिराख is equal to 40,000 shares भनेर दिएको छ। 40,000 सेयर्स भनेर नोट डाउन गरिराख्ने। माथिको त्यो 5 लाखवटा सेयर्स र तलको यो 40,000वटा सेयर्स छुट्टा छुट्टै सेयर्स हो है। माथिको कमन स्टक हो, तलको प्रिफर स्टक हो, त्यो छुट्टा छुट्टै हुन्छ। अनि अर्कोमा हेर त 7% भनेर दिएको छ। त्यो 7% भनेको डिभिडेन्ड हो है। प्रिफर स्टकमा यसरी पर्सेन्टेज दिइरहेको छ भने that is the dividend भनेर दिइरहेको। Dividend is equal to 7% भनेर दिएको छ। 7% अफ पार भ्यालु हुन्छ। यहाँनिर 7% अफ पार भ्यालु भनेर लेख्ने। तिमीले बोन्डको केसमा कुपन दिइरहेको छ भने कुपनलाई इन्ट्रेस्टमा चेन्ज गर्दाखेरि पर्सेन्टेज अफ पार भ्यालु भनेर गर्थ्यौ नि, हो सेम केस हो क्या यसमा पनि। प्रिफर स्टकको केसमा पर्सेन्टेज अफ पार भ्यालु गरेर डिभिडेन्ड रुपिज क्यालकुलेसन गर्नुपर्छ। योबाट डिपिएस कति हो भनेर क्यालकुलेसन हुने हो। That is 0.07 भनेर गरिदिएँ। अनि मल्टिप्लाई पार भ्यालु भनेको 50 रुपिज भनेर दिएको छ। योबाट 7 5 जा 35, त्यो भनेको 3.5 रुपिज भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर 3.5 भनेर लेखिराख्ने। यो पछि क्यालकुलेसन गरेको भए पनि हुन्थ्यो है, अहिले क्यालकुलेसन नगर्दा पनि हुन्छ। अहिले गिभन इन्फर्मेसन मात्र 7% मात्र लेखिदिए पनि हुन्छ। मैले चाहिँ क्यालकुलेसन अहिले गरिदिएँ। अनि पार भ्यालु भनेर दिएको छ, यहाँनिर par value of prefer stock दिइरहेको छ। लेख ल, par value is equal to ₹50 भनेर दिएको छ। र क्वेसन साइलेन्ट भएर क्वेसनले केही पनि भनेको छैन, पार भ्यालु कति रुपिज भनेर फिक्स गरेको छैन भने प्रिफर स्टकको पार भ्यालु पनि 100 रुपिज हो भनेर तिमीले सपोज गर्नुपर्छ। 100 रुपिजको बेसिसमा क्यालकुलेसन गरेको हुनुपर्छ। बुझ्दै गर्ने है, यो सानो सानो कुराहरूले झुकाउने हो क्या एक्जाममा। त्यही भएर यहाँनिर पार भ्यालु भनेर क्वेसनले दिएको छैन भने पार भ्यालु प्रिफर स्टकको 100 रुपिज हो, बोन्डको पार भ्यालु 1000 हो है, कमन स्टकको पार भ्यालु पनि 100 रुपिज हो। यो कामहरू चाहिँ बुझिराख्ने। अनि the prefer stock is convertible into two shares of a common for each prefer shares held भनेर भन्छ। भनेको तिमीसँग आज एउटा प्रिफरेन्स सेयर छ भने तिमीले दुईटा कमन स्टकमा चेन्ज गर्न पाउँछौ, कन्भर्ट गर्न पाउँछौ भनेर दिएको छ। That is conversion ratio भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर कन्भर्जन रेसियो भनेर गर। आज एउटा प्रिफरेन्स सेयर छ भने त्यो प्रिफरेन्स सेयरले तिमीले दुईटा कमन स्टक लिन पाउँछौ भन्न खोजेको। यहाँनिर कन्भर्जन रेसियो लेख, conversion ratio is equal to 2 shares भनेर क्वेसनले प्रोभाइड गर्यो है। एन्ड then अर्कोमा हेर त, the common stock has a current market price of rupees 21 per share भनेर दिएको छ। Market price or current market price भनेर नोट डाउन गर। Current market price, market price, selling price भन्छ भने that is the P0 भनेर क्वेसनले प्रोभाइड गरेको। P0 is equal to rupees 21 भनेर दियो। ल, यहाँसम्म नोट डाउन गरिराख्ने है। अब त्यसो भए ए नम्बरको क्वेसनमा हेर, what is the prefer stocks conversion value भनेर क्वेसनले सोधिरहेको छ। कन्भर्जन भ्यालु क्यालकुलेसन गर्नको लागि सोधेको है, or value of conversion calculation गर भनेर सोधिरहेको छ। कन्भर्जन भ्यालु क्यालकुलेसन गर्ने भन्नुको मतलब C0 calculation गर्ने हो। यहाँनिर कन्भर्जन भ्यालु भनेर लेख अनि C0 भनेर गर, C0 is equal to what? ल, अब यसमा भ्यालु पोस्ट गर्ने है। पहिला फर्मुला लेख, C0 is equal to हामीलाई फर्मुला थाहा छ, P0 multiply CR भनेर गर्ने। अरू P0 multiply conversion ratio गरिसकेपछि त्योबाट तिम्रो C0 calculation हुन्छ। माथि तिमीले वारेन्ट कन्भर्टिबलमा जे फर्मुला युज गरे त्यही हो क्या, नो चेन्ज है। अब P0 भनेको माथि 21 दिएको छ, मल्टिप्लाई कन्भर्जन रेसियो भनेको 2 सेयर्स भनेर क्वेसनले दिएको हो। यसको मतलब C0 is equal to rupees 42 भनेर क्यालकुलेसन हुन्छ। It is your answer. ल, फाइनल एन्सर क्यालकुलेसन भइहाल्यो, ए नम्बरको काम सकियो। अनि बी नम्बरमा what is its conversion premium भनेर सोधिरहेको छ। अब कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्नको लागि सोधेको हो। यहाँनिर लेखिराख कन्भर्जन प्रिमियम भनेर है, कन्भर्जन प्रिमियम भनेर लेखिराख्ने। अब कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्दाखेरि तिमीले conversion premium for subsequent years calculation गर्ने हो कि कन्भर्जन प्रिमियम मात्र क्यालकुलेसन गर्ने हो अरू इनिसियल कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्ने हो त भनेर यहाँनिर बुझ्नुपर्छ। इफ तिमीले माथि नै कहीँ कतै भनेको मतलब A number, B number, C number गरेर क्वेसनले तिमीलाई रिक्वायर्ड सोधिरहँदाखेरि है, अर सोलुसन सोधिरहँदाखेरि if conversion value तिमीले C1 calculation गरेको छौ, C2 calculation गरेको छौ, C3 calculation गरेको छौ भनेको मतलब जिरो पिरियड बाहेक अरू पिरियडको कन्भर्जन भ्यालु क्यालकुलेसन गरेको छौ भने कन्भर्जन प्रिमियम फर सब्सिक्वेन्ट इयर्सवाला फर्मुला युज गरेर क्यालकुलेसन गर्नुपर्छ है। बुझिराख्ने यो पार्टहरू, यस्तो कुराहरू क्वेसनमा भन्दैन नि है। कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्दाखेरि C0 बाहेक अरू पिरियडको तिमीले भ्यालु क्यालकुलेसन गरेको छौ, conversion value C1, C2, C3 calculation गरेको हो भने conversion premium for subsequent years भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र तिमीले C0 मात्र क्यालकुलेसन गरेको छौ भने that is initial premium calculation गर्नको लागि सोधिरहेको, त्यसो भए इनिसियल प्रिमियमवाला फर्मुला युज गरेर र क्यालकुलेसन गरिदेऊ है। Conversion premium is equal to initial प्रिमियमको formula छ CP minus P0 अनि डिभाइडेड बाई P0 गर्ने, क्यालकुलेसन गर्ने है। सब्सिक्वेन्ट इयरको लागि थियो भने त्यहाँ छुट्टै फर्मुला युज गर्नु पर्थ्यो, यहाँनिर अलिकति बुझिराख्ने। अब त्यसो भए सिपी हेर त माथि कन्भर्जन प्राइस भनेर कति क्वेसनले दिएको छ अर दिएको छैन भने तिमीले क्यालकुलेसन गर्नुपर्छ। माथि I think conversion premium भनेर क्वेसनले कहीँ पनि दिएको छैन, त्यस कन्भर्जन प्रिमियमको लागि फर्मुला युज गर है। कन्भर्जन प्रिमियमको लागि यहाँनिर मैले यही फर्मुलामा लगेर भ्यालु अर्को फर्मुला लेखिदिएँ ल, value of convertible divided by conversion ratio गरिसकेपछि योबाट कन्भर्जन प्राइस भनेर क्यालकुलेसन हुन्छ है। भ्यालु अफ कन्भर्टिबल भनेर लेख अनि डिभाइडेड बाई कन्भर्जन रेसियो भनेर गर्ने, योबाट तिम्रो कन्भर्जन प्राइस भनेर क्यालकुलेसन हुन्छ। अनि माइनस P0 को माइनस P0 भनेर गर अनि यसको whole divided by P0। त्यो कन्भर्जन प्राइस तिमीलाई क्वेसनले दिएको छैन क्या, त्यही कन्भर्जन प्राइस क्यालकुलेसन गर्नको लागि चाहिँ value of convertible divided by CR गरेको अनि माइनस P0 को minus P0 divided by P0 को डिभाइडेड बाई P0 भनेर गर। अब भ्यालु अफ कन्भर्टिबल भनेको पार भ्यालु हो है। अब पार भ्यालु बोन्डको केस हो भने त्यहाँनिर 1000 रुपिज हुन्थ्यो, अहिले त प्रिफर स्टकको केस हो नि त, प्रिफर स्टकको केस छ, त्यहाँनिर प्रिफर स्टकको पार भ्यालु 50 भनेर दिएको छ अनि conversion ratio 2 minus P0 भनेको हेर त 21 रुपिज भनेर क्वेसनले दिएको छ अनि फेरि डिभाइडेड बाई 21 भनेर गरिदियो। ल, योबाट क्यालकुलेसन भइहाल्छ है। ध्यान दिने है ल, भ्यालु अफ कन्भर्टिबल भनेकै पार भ्यालु हो। बोन्डको केस थियो भने बोन्डको पार भ्यालु 1000 हुन्थ्यो, बट अहिले त बोन्डको केस होइन, प्रिफर स्टकको केस हो। प्रिफर स्टकको केसमा पार भ्यालु 50 भनेर क्वेसनले प्रोभाइड गरेको छ, त्यही भएर त्यहाँनिर 50 भनेर गरेको। ल, 50 divided by 2 minus 21 divided by 21 भनेर गर। योबाट I think 4 divided by 21 भनेर आउँछ। 4 डिभाइडेड बाई 21 गर्दाखेरि 19.05% भनेर क्यालकुलेसन हुन्छ। ल, लेखिदेऊ 19.05%। ल, यति गरिसकेपछि बी नम्बरको काम पनि सकिन्छ है। अब सी नम्बरको क्वेसनबाट ध्यान दिने है। क्वेसनले के भन्दैछ एकैछिन बुझौँ एन्ड then calculation गर्नतिर लागौँ। हेर त, क्वेसनले के भन्दैछ, assuming that total earning stay the same भनेको मतलब टोटल अर्निङ जस्ताको त्यस्तै हुन्छ भनेको माथि इपिएस 3 पर सेयर थियो नि, हो त्यही हो क्या। इपिएस भनेको कम्पनीले नयाँ प्रिफर स्टक इस्यु गरिसकेपछि पनि कम्पनीको अर्निङमा केही पनि इफेक्ट गर्दैन। कम्पनीको पहिला पनि इपिएस 3 पर सेयर थियो, पछि पनि नयाँ पनि अर्निङ पर सेयर 3 रुपिस नै हुन्छ भनेर भन्यो। त्यसो भए what will be the effect of the issue on basic earning per share before conversion? Convert हुनुभन्दा अगाडि चाहिँ इपिएसमा कसरी असर गर्छ र फुल्ली डाइल्युसन इफेक्ट आइसकेपछि भनेको त्यो कन्भर्ट भइसकेपछि चाहिँ फेरि इपिएसमा कसरी असर गर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसपछि यहाँनिर सी नम्बर भनेर लेख। तिमीलाई इपिएस क्यालकुलेसन गर्नुपर्ने हो है। पहिला सुरु EPS is equal to formula लेखिराख, net income divided by number of shares outstanding भनेर गर्ने। अनि बिफोर कन्भर्जन र आफ्टर कन्भर्जनवाला सोधिरहेको छ है, के सोधिरहेको छ। त्यसको लागि सबभन्दा पहिले यहाँनिर हेर त, तिमीलाई नेट इन्कम त क्यालकुलेसन गर्न सक्छौ क्या। नेट इन्कम क्यालकुलेसन गर्ने भनेको माथि हेर न, एउटा सेयर्स बराबर 3 रुपिस कमाइरहेको छ, मल्टिप्लाई 500 भनेर गर्ने, त्योबाट नेट इन्कम कति हो क्यालकुलेसन हुन्छ है। अहिले फेरि डिस्कस गरौँला, don't worry. Net income calculation गर्ने मैले बेसिक वे मात्र भनेको छु, अझै त्योभन्दा पछि डिटेलिङ नै गर्नुपर्छ है। र यहाँनिर मेन इम्पोर्टेन्ट ध्यान दिनुपर्ने भनेको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हो क्या है। अब यहाँनिर हेर त, बिफोर कन्भर्जन र आफ्टर कन्भर्जन मैले यहाँ वर्किङ नोट प्रिपेयर गरेँ। सबैभन्दा पहिले केही स्टेप तल है, धेरै पर्दैन, 8-9 लाइन छोडिराख अनि त्यसपछि वर्किङ नोट भनेर लेख है। वर्किङ नोटमा यहाँनिर बिफोर कन्भर्जन भनेर लेखिराख, कन्भर्ट हुनुभन्दा अगाडि है, बिफोर कन्भर्जन भनेर लेखिराख। कन्भर्ट हुनुभन्दा अगाडि त माथिको केसमा हेर त, number of shares outstanding N is equal to कतिवटा सेयर्स छ, 5 लाखवटा सेयर्स छ है। नयाँ 40,000वटा सेयर्स इस्यु गरिरहेको छ, त्यो 40,000वटा प्रिफरेन्स सेयर हो क्या, कमन स्टक हुँदै होइन। प्रिफरेन्स सेयरलाई तिमीले यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङमा ल्याएर इन्क्लुड गर्न पाइँदैन है। एउटा कहाँ कमन स्टक, एउटा कहाँ प्रिफर स्टक, त्यो दुइटा त एउटैमा तिमीले एडजस्ट गर्न पाउँदैनौ है। कमन स्टकमा प्रिफरेन्स सेयरलाई ल्याएर राख्न पाइँदैन। यसको मतलब बिफोर कन्भर्जन है, प्रिफरेन्स सेयर इस्यु हुने बित्तिकै र प्रिफरेन्स सेयर कन्भर्ट हुनुभन्दा अगाडि चाहिँ कम्पनीसँग नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कतिवटा हुन्छ, 5 लाखको 5 लाखवटा नै हुन्छ है। यसको मतलब यहाँनिर 5 लाखवटा सेयर्स भनेर लेखिराख। त्यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङमा केही पनि चेन्ज हुँदैन। यो भनेको प्रिफरेन्स सेयर इस्यु भइसकेपछि, बट प्रिफरेन्स सेयर सेयर्समा चेन्ज भएको छैन। अब आफ्टर कन्भर्जन भनेर लेखिराख, यहाँनिर आफ्टर कन्भर्जन भनेर गर्नु है। आफ्टर कन्भर्जन भनेको भएभरको प्रिफरेन्स सेयर जति सबै कमन स्टकमा चेन्ज भयो भनेको क्या। त्यो भनेको अब यहाँनिर एन is equal to लेख, पहिला सुरुको 5 लाखवटा सेयर्स थियो, त्यो 5 लाखवटा सेयर्स जस्ताको त्यस्तै। अब 40,000वटा प्रिफरेन्स सेयर थियो, त्यो 40,000वटा सेयर सबका सब कन्भर्ट भएपछि भनेको हो क्या आफ्टर कन्भर्जन भनेको है। त्यसो भए 5 लाखवटा सेयर्समा है प्रिफरेन्स सेयर इस्यु गरेको 40,000वटा, अनि एउटा सेयर्स अर एउटा प्रिफरेन्स सेयर हुनेवालाले दुईटा कमन स्टकमा कन्भर्ट गर्न मिल्छ भनेको छ नि त। त्यसो भए 40,000 मल्टिप्लाई 2 भनेर गर्नु पर्यो क्या। किन 40,000वटा प्रिफरेन्स सेयर छ अनि एउटा प्रिफरेन्स सेयर हुनेले दुईटा कमन स्टकमा चेन्ज गर्न मिल्छ भने अब टोटल नयाँ कमन स्टक चाहिँ कतिवटा इस्यु गर्नुपर्ने रहेछ, 80,000वटा इस्यु गर्नुपर्ने रहेछ। त्यसो भए आफ्टर कन्भर्जन चाहिँ यहाँनिर कतिवटा सेयर्स हुने रहेछ, 5,80,000वटा सेयर्स हुने रहेछ। यति काम बुझिराख्ने है। अब तिमीलाई बिफोर कन्भर्जन इपिएस क्यालकुलेसन गर्नु छ, 5 लाखले डिभाइड गर्नु पर्यो। आफ्टर कन्भर्जन इपिएस क्यालकुलेसन गर्नु छ, 5,80,000ले डिभाइड गर्नु पर्यो। अब एकैछिन यहाँनिर ध्यान दिने है। अब हामीले क्यापिटल स्ट्रक्चर पढेका छैनौँ पढ्न चाहिँ, बट तिमीले इन्कम स्टेटमेन्ट पढ्दै आइरहेको हो क्या है। तिमीले सेकेन्ड सेमेस्टरमा पनि पढेको छ, त्योभन्दा अगाडितिरको लेभलमा पनि कहीँ कतै इन्कम स्टेटमेन्ट पढेको छ। इन्कम स्टेटमेन्टमा सबैभन्दा माथि तिमीले सेल्स लगेर पोस्ट गर्थ्यौ है। अनि यहाँनिर लास्टमा एउटा सानो कुरा एडजस्ट गर्नु छ क्या, त्यही भएर मैले यो डिटेलिङ गरिदिएँ। त्यसपछि लेस भेराइबल कस्ट भनेर गर्थ्यौ, भेराइबल कस्टलाई माइनस गरिसकेपछि त्योबाट कन्ट्रिब्युसन मार्जिन क्यालकुलेसन हुन्थ्यो। अनि मार्जिनमा फेरि फिक्स कस्टलाई लेस गरिसकेपछि योबाट earning before interest and tax भनेर क्यालकुलेसन हुन्छ है। अनि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट इन्ट्रेस्टलाई हटाइदिने हो है। इन्ट्रेस्टलाई हटाइसकेपछि योबाट अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ र अर्निङ बिफोर ट्याक्स पछि योबाट लेस ट्याक्स भनेर गर्ने, योबाट अर्निङ आफ्टर ट्याक्स भनेर क्यालकुलेसन हुन्थ्यो है। अर्निङ आफ्टर ट्याक्स भनेर लेख्ने र कुनै बेलामा यही earning after tax net income हुन्छ र कुनै बेलामा चाहिँ यो अर्निङ आफ्टर ट्याक्सलाई नेट इन्कम भनेर कन्सिडर गर्न पाइँदैन। इफ क्वेसनले कहीँ कतै प्रिफरेन्स सेयरको कुरा गरिरहेको छ र प्रिफरेन्स डिभिडेन्डको कुरा गरिरहेको छ भने त्यति बेला लास्टमा गएर लेस प्रिफरेन्स डिभिडेन्ड गरिसकेपछि बल्ल योबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। यति काम बुझ्ने भनेको मतलब नेट इन्कम कहाँबाट क्यालकुलेसन हुन्छ? प्रिफरेन्स डिभिडेन्डलाई लेस गरिसकेपछि बल्ल त्योबाट तिम्रो नेट इन्कम क्यालकुलेसन हुन्छ है, ध्यान दिने। र माथि तिमीलाई जुन एउटा सेयर्स बराबर 3 रुपिस कमाइरहेको छ आज भनेर दिएको छ, त्यो 3 रुपिस भनेको अर्निङ आफ्टर ट्याक्स हो क्या है। त्यसमा प्रिफरेन्स डिभिडेन्ड एडजस्ट भएकै छैन, because preference share त इस्यु नै भएको छैन नि त त्यति बेला है। प्रिफरेन्स सेयर इस्यु हुनुभन्दा अगाडिको 3 रुपिस भनेको त्यो अर्निङ आफ्टर ट्याक्स भनेर क्वेसनले दिइरहेको, त्यसमा प्रिफरेन्स डिभिडेन्डलाई लेस गरिसकेपछि बल्ल त्योबाट तिम्रो नेट इन्कम क्यालकुलेसन हुन्छ। त्यति काम बुझाउनको लागि मैले यो पुरा इन्कम स्टेटमेन्ट भनिदिएको है। अब त्यसो भए यहाँनिर त्यो इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नुपर्छ है। पार्सियल इन्कम स्टेटमेन्ट बनाउने हो भनेको सबका सब माथि सेल्सदेखि लगेर पोस्ट गर्नु पर्दैन क्या, हामीलाई चाहिँदैन। त्यही भएर मैले यहाँ पार्सियल इन्कम स्टेटमेन्ट भनेर लेखिदिएँ है। पार्सियल इन्कम स्टेटमेन्ट भनेर लेख, पार्सियल इन्कम स्टेटमेन्ट भनेर गर्नु, हाफ भन्दा नि कम बनाउनुपर्छ, त्यही भएर मैले यहाँ पार्सियल इन्कम स्टेटमेन्ट भनेर लेखिदिएँ है। अब इन्कम स्टेटमेन्टको लागि एकापट्टि पार्टिकुलर्स भनेर गर्नु पर्यो अनि अर्कोपट्टि यहाँनिर अमाउन्ट लेख्नु पर्थ्यो। अमाउन्टको केसमा एउटामा बिफोर लेखिराख, अर्कोमा आफ्टर भनेर लेखिराख नि। ल मैले एकै ठाउँमा गरिदिएँ, एकापट्टि बिफोर र अर्कोपट्टि आफ्टर भनेर गर्ने। अब क्वेसनले के भन्दैछ भन्दा नेट इन्कम जस्ताको त्यस्तै हुन्छ भनेको छ है। त्यो भनेको क्वेसनले जुन तिमीलाई माथि प्रोभाइड गरिरहेको 3 रुपिज छ त्यो भनेको अर्निङ आफ्टर ट्याक्स भनेर क्वेसनले प्रोभाइड गरेको। ल यसलाई पनि चाहिन्छ भने वर्किङ नोटमै देखाइदेऊ है। टोटल इन्कम भनेर लेखिराख अर अर्निङ आफ्टर ट्याक्स भनेर लेखिराख। टोटल इन्कम भनेर गरिदिएँ मैले चाहिँ। Total income is equal to EPS multiply number of shares outstanding भनेर लेख। यो जुन इपिएस दिएको छ त्यो आजको इपिएस हो क्या। आजको इपिएसलाई आजकै नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको 3 मल्टिप्लाई 5 लाख्स भनेर गर। यो गर्दाखेरि यहाँबाट 15 लाख्स भनेर क्यालकुलेसन हुन्छ। यो 15 लाख्स भनेको आजको इपिएस हो। ध्यान दिने है, मैले के भन्दैछु, आजको नेट इन्कम हो। ध्यान दिने, मैले एकछिन के भन्दैछु, यो टोटल इन्कम जुन तिमीले क्यालकुलेसन गरेको छौ त्यो इपिएस मल्टिप्लाई नेट इन्कम गरेर क्यालकुलेसन गरेको, सरी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले मल्टिप्लाई गरेर क्यालकुलेसन गरेको, यो गर्दाखेरि 15 लाख्स भनेर क्यालकुलेसन भयो। यो 15 लाख्स भनेको आजको अर्निङ आफ्टर ट्याक्स हो र आजको टोटल इन्कम हो। र क्वेसनले माथि तिमीलाई कन्डिसन के भनेको छ, नेट इन्कममा चाहिँ केही पनि चेन्ज हुँदैन है, अर अर्निङ आफ्टर ट्याक्समा चाहिँ केही पनि चेन्ज हुँदैन है भनेर क्वेसनले नै भनेको छ क्या। एकचोटि यसो सर र क्वेसन हेर त, assuming that total earning stay the same, हेर भनेको अर्निङमा केही पनि चेन्ज हुँदैन भनेको छ क्या। यसको मतलब 15 लाख आजको इन्कम छ भने पछिको इन्कम पनि 15 लाख हो। प्रिफरेन्स सेयर इस्यु गरिसकेपछि र प्रिफरेन्स सेयरलाई फेरि कमन स्टकमा चेन्ज गरिसकेपछिको अर्निङ पनि जस्ताको त्यस्तै हो है भनेर क्वेसनले भनेको छ। र यहाँनिर सानो पार्ट बुझ्नुपर्ने भनेको चाहिँ त्यो तिमीले जुन इपिएस मल्टिप्लाई नेट इन्कम गरेर क्यालकुलेसन गरेको छौ त्यो भनेको तिम्रो लागि अर्निङ आफ्टर ट्याक्स मात्र हो है, नेट इन्कम होइन। Because यहाँनिर प्रिफरेन्स सेयरको कुरा गरेको छ क्वेसनले र प्रिफरेन्स सेयरको कुरा गर्ने बित्तिकै त्यहाँनिर प्रिफरेन्स डिभिडेन्डलाई एडजस्ट गरिसकेपछि मात्रै बल्ल तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। अब त्यसो भए यहाँनिर अर्निङ आफ्टर ट्याक्स लगेर पोस्ट गर, यहाँनिर 15 लाख लगेर पोस्ट गर्ने अनि आफ्टरको केसमा पनि 15 लाख। यसमा नेट इन्कम यसरी अर्निङ आफ्टर ट्याक्स केही पनि चेन्ज हुँदैन अर अर्निङ केही पनि चेन्ज हुँदैन भनेको छ क्या। अनि लेस अब यहाँनिर बुझ्नुपर्छ है, प्रिफरेन्स डिभिडेन्ड भनेर लेखिराख।
अब यो बिफोर भनेको प्रिफरेन्स डिभिडेन्ड प्रिफरेन्स सेयर इस्यु गरिसकेपछिको केस हो क्या है। त्यसो भए यसमा प्रिफरेन्स डिभिडेन्ड कति आउनेवाला छ? यहाँनिर माथि हामीले क्यालकुलेसन गरेको छौँ 3.5 रुपिस भनेर क्यालकुलेसन गरेको हो क्या। त्यसो भए यसमा लगेर तिमीले कति पोस्ट गर्नुपर्ने हुन्छ? 3.5 मल्टिप्लाई 40,000 गरिसकेपछि कति आउँछ त्यसलाई लगेर पोस्ट गर्नु पर्यो। गर 3.5 मल्टिप्लाई 40,000 भनेर लेख। यो गर्दाखेरि 1,40,000 भनेर क्यालकुलेसन हुन्छ। अब यहाँ यो बिफोरको केसमा चाहिँ 1,40,000 रुपिज लगेर प्रिफरेन्स डिभिडेन्डमा एडजस्ट गर्नु पर्यो। अब ध्यान दिने, आफ्टरको केसमा लगेर प्रिफरेन्स डिभिडेन्डलाई पोस्ट गर्ने कि नगर्ने भनेर ध्यान दिनु पर्यो क्या। त्यहाँनिर आफ्टर भनेको प्रिफरेन्स सेयर जति सबका सब कमन सेयर्समा चेन्ज भइसक्यो, अनि प्रिफरेन्स सेयर सबका सब कमन सेयर्समा चेन्ज भइसक्यो भने त्यहाँ लगेर प्रिफरेन्स डिभिडेन्ड तिमीले पोस्ट गर्नु पर्दैन, because preference सेयरै छैन क्या। अब प्रिफरेन्स सेयर जति सबका सब कमन स्टकमा चेन्ज भइसक्यो, आफ्टर भनेको चेन्ज भइसकेपछिको केस हो अर कन्भर्ट भइसकेपछिको केस हो, भएभरको प्रिफरेन्स सेयर जति सबै कमन सेयर्समा चेन्ज भइसक्यो भने यहाँनिर प्रिफरेन्स डिभिडेन्ड केही पनि हुँदैन, ड्यास। यति काम बुझ्ने हो क्या। त्यही भएर कन्सेप्चुअल पार्ट चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ यस्तो क्वेसन सल्भ गर्नुको लागि है। बल्ल योबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। हेर त कति आउँछ, 15 lakhs minus 1,40,000 भनेर गर। यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर त, 13,60,000 भनेर क्यालकुलेसन हुने रहेछ। ल यसमा लगेर पोस्ट गर 13,60,000 भनेर, र अर्कोमा लगेर पोस्ट गर 15 लाख जस्ताको त्यस्तै, यहाँनिर 15 लाखको 15 लाख। ल नेट इन्कम क्यालकुलेसन भयो भने बल्ल योबाट तिमीले अर्निङ पर सेयर क्यालकुलेसन गर्न सक्छौ। माथि नै फर्मुला लेखिसकेको छ, net income divided by number of shares outstanding. Net income भनेको 13,60,000 भनेर हुने रहेछ, अनि डिभाइडेड बाई यो बिफोरवाला केस हो, बिफोरवाला केसमा number of shares outstanding 5 lakhs भनेर हुन्छ। अनि फेरि अर्कोवाला केसमा 15 लाख भनेर छ है नेट इन्कम, अनि divided by number of shares आउटस्ट्यान्डिङको केसमा हेर त, आफ्टरको केसमा अघि भर्खर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ तिमीले वर्किङ नोटबाट क्यालकुलेसन गरेको छौ 5,80,000 भनेर। ल क्यालकुलेसन भइहाल्यो। यो डिभाइड गरेर त 13,60,000 डिभाइडेड बाई 5 लाख गर्दाखेरि कति आउँछ, 2.72 आयो।
2।
ल 2.72 भनेर लेख है, 2.72 भनेर आयो इपिएस। अनि अर्को केसमा हेर त कति आउँछ, 2.59 आउने रहेछ। ल 59 भनेर लेख्छौँ है त।
5।
यति गर्ने हो क्या। त्यही भएर केही पनि गाह्रो छैन, कन्सेप्चुअल पार्ट स्ट्रङ भयो भने यस्तो क्वेसनहरू सल्भ गर्न सकिन्छ र यो क्वेसन रमाइलो पनि छ क्या है। र तिमीले अब यो क्वेसन सल्भ गर्ने बित्तिकै क्वेसन ब्याङ्कमा लास्ट इयर मात्र सोधेको त्यो केस एनालाइसिसवाला पार्ट गरिहाल्ने, because बुकको सबै क्वेसन म आफैले गराइदिएको छु क्या, अनि क्वेसन ब्याङ्कको त काम तिम्रो हो नि त है। ल यहाँसम्म भयो भन्ने लाग्छ। अब डी नम्बरको क्वेसन हेर ल, यहाँनिर डी नम्बरको क्वेसनमा थोरै पार्ट चेन्ज छ। हेर त, if profits after taxes increase by rupees 1 million, what will be primary earning per share before conversion अनि अन फुल्ली डाइल्युटेड बेसिस भनेको मतलब अब कम्पनीले जुन 40,000वटा प्रिफरेन्स सेयर इस्यु गरेको छ नि, हो त्यो 40,000वटा प्रिफरेन्स सेयर इस्यु गरिसकेपछि कम्पनीको प्रफिट पनि है भनेको प्रफिट आफ्टर ट्याक्स, क्वेसनले त्यहाँ क्लियरली भनेको छ क्या, earning after tax or profit after tax चाहिँ 1 मिलियनले इन्क्रिज हुन्छ भनेर भन्छ। त्यसो भए यहाँनिर करेन्ट इएटी भनेर लेखिराख। करेन्ट इएटी भनेको अघि हामीले माथि क्यालकुलेसन गरेको अर्निङ आफ्टर ट्याक्स हो क्या, वर्किङ नोटमा क्यालकुलेसन गरेको छैन 15 लाख भनेर, हो त्यो 15 लाख भनेको आजको अर्निङ आफ्टर ट्याक्स हो। अब कम्पनीले प्रिफरेन्स सेयर इस्यु गरिसकेपछि 1 मिलियनले फेरि कम्पनीको प्रफिट इन्क्रिज हुने रहेछ or earning after tax increase हुने रहेछ। त्यसो भए एडिसनल इएटी भनेर लेखिराख, क्वेसनले दिएको है यो चाहिँ एडिसनल इएटी भनेर लेख, that is 1 million भनेर दिएको छ। 1 मिलियन भनेको ल यहाँनिर मैले 10 लाख भनेर लेखिदिएँ, 10 लाख लेखिराख्ने यहाँबाट भयो है। अब त्यसो भए टोटल अर्निङ आफ्टर ट्याक्स कति हो त है, टोटल अर्निङ आफ्टर ट्याक्स भनेर लेखिराख। Total earning after tax is equal to 15 lakhs plus 10 lakh गर्दाखेरि योबाट 25 लाख्स भनेर क्यालकुलेसन भयो। ल अर्निङ आफ्टर ट्याक्स 25 लाख्स भयो भने अब फेरि योबाट इपिएस कति हुन्छ क्यालकुलेसन गर भनेर सोधिरहेछ। त्यो भनेको बिफोर कन्भर्जन र डाइल्युसन भइसकेपछि भनेको मतलब चाहिँ नयाँ जुन त्यो प्रिफरेन्स सेयर इस्यु गरेको छ, प्रिफरेन्स सेयर जति सबका सब कमन स्टकमा चेन्ज भइसकेपछि भन्न खोजेको। अहिलेको जस्तै यहाँनिर पार्सियल इन्कम स्टेटमेन्ट भनेर लेखिराख है, पार्सियल इन्कम स्टेटमेन्ट भनेर लेख, इन्कम स्टेटमेन्ट भनेर गर्नु, त्यो इन्कम हो है, मैले इन मात्र लेखिदिएको छु, बुझ्ने है, इन्कम स्टेटमेन्ट भनेर लेख। ल अब एकापट्टि फेरि यसमा पार्टिकुलर्स, अब माथिको काम बुझेको हो भने अब आइसक्यो क्या है, यो गर्न सक्छौ। यहाँ पार्टिकुलर्स लेख, अर्कोमा बिफोर भनेर लेखिराख, अनि अर्कोमा आफ्टर भनेर नोट डाउन गरिराख्ने है। ल अब यति गरिसकेपछि क्यालकुलेसन गर्न सकिन्छ। अर्निङ आफ्टर ट्याक्स भनेर लेख है। यो बिफोर कन्भर्जन पनि कति हो, 25 लाख्स हो क्या, यसमा 25 लाख्स भनेर लेख्ने, यो नझुकिने है। बिफोर कन्भर्जन फेरि त्यहाँ त 15 लाख्स हो नि सर भन्ला, होइन, त्यो 15 लाख्स भनेको त आजको हो क्या, प्रिफरेन्स सेयर इस्यु गर्नुभन्दा पनि अगाडिको हो। अनि बिफोर भनेको प्रिफरेन्स सेयर चाहिँ इस्यु भइसकेपछि बट प्रिफरेन्स सेयर कन्भर्ट हुनुभन्दा अगाडि भनेको हो क्या है। त्यही भएर प्रिफरेन्स सेयर इस्यु भइसकेपछि त 1 मिलियनले प्रफिट बढ्छ भनेको छ नि त, त्यही भएर 25 लाख्स हो। अनि आफ्टर पनि यहाँनिर 25 लाख्स भनेर लेखिराख, ओके, 25 लाख्स भनेर गर्ने। अनि लेस अब प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्स सेयरको कुरा आइरहेको छ भने यहाँनिर प्रिफरेन्स डिभिडेन्डलाई माइनस गर्नु पर्यो। अघि माथि प्रिफरेन्स डिभिडेन्ड जति आएको थियो यसमा पनि त्यति नै हो, I think 1,40,000 भनेर आएको थियो, 1,40,000लाई माइनस गरिदियो। आफ्टरको केसमा प्रिफरेन्स डिभिडेन्ड हुँदैन है, भएभरको प्रिफरेन्स सेयर जति सबै कमन स्टकमा चेन्ज भइसक्यो भने प्रिफरेन्स सेयर छैन, प्रिफरेन्स सेयर छैन भने प्रिफरेन्स डिभिडेन्ड पनि हुँदैन। त्यसो भए नेट इन्कम भनेर क्यालकुलेसन गर। यो गर्दाखेरि I think 23,60,000 भनेर क्यालकुलेसन भयो है। अनि अर्कोमा 25 लाख्सको 25 लाख्स भनेर क्यालकुलेसन हुन्छ। अब योबाट तिमीले इपिएस क्यालकुलेसन गर्न सक्छौ। इपिएसको लागि अब यसमा चाहिँ फर्मुला लेखेको छैन, त्यही भएर मैले यहीँ लेखिदिएँ, net income divided by number of shares outstanding। ल गर त, नेट इन्कम भनेको 23,60,000 भनेर छ। अनि बिफोर कन्भर्जन माथि के हो क्या, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ त 5 लाख थियो नि त वर्किङ नोटमा है, त्यही 5 लाखले डिभाइड गर्ने हो। अनि अर्कोमा 25 लाख्स भनेर छ, अनि 25 लाख्स डिभाइडेड बाई यहाँनिर 5,80,000 भनेर गर्ने। ल 5,80,000 भनेर गरिदिनु। यति गरिसकेपछि यहाँबाट तिम्रो इपिएस क्यालकुलेसन भइहाल्छ। ल कति कति आउने रहेछ यो चाहिँ एकचोटि क्यालकुलेसन गरेर हेर्ने है।